राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले समानुपातिक उम्मेद्वारका लागि निर्वाचन आयोगमा पेश गरेको बन्द सूची पार्टीभित्रै समेत विवादित बनेको छ। समानुपातिक उम्मेद्वार छान्न गरिएको प्राइमरी इलेक्सनलाई बेकममा बनाइएपछि पार्टीका नेताहरूले असन्तुष्टि पोख्न थालेका छन्। कसैले सोझो त कसैले घुमाउरो तरिकाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर असन्तुष्टि व्यक्त गरेका हुन्। रास्वपा केन्द्रीय सदस्य तथा पूर्व सांसद डाक्टर तोसिमा कार्कीले खुला रूपमा यो बन्द सूचीप्रति असहमति जनाएकी छन्। उनले फेसबुकमा लेखेकी छन्, पार्टीको नेतृत्वका आफन्तहरू र पार्टीको भाइटल पोस्टमा हुनेहरू नै समानुपातिकको सूचीको लागि आकांक्षी हुनु र त्यही आफ्नो स्पेस बनाउनु र बनाइनुले समानुपातिक प्रणालीको औचित्यमाथि नै प्रश्न उठेको छ। त्यसैगरी रास्वपाको बन्द सूचीमा परेकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले सूची सच्याउनु पर्ने बताएकी छन्। उनले लेखेकी छन्, हतारमा भएका त्रुटिहरू सच्याएर अगाडि बढौँ। रास्वपाको प्राइमरी इलेक्सनमा सङ्ग्रौलाले महिलातर्फ दोस्रो सर्वाधिक मत ल्याएकी थिइन्। बन्द सूचीमा भने उनको नाम खस आर्य महिलातर्फ छैटौँ नम्बरमा छ। ज्वाला रास्वपा सभापति रवि लामिछानेसँग निकट मानिन्छन्। आफूलाई रविकी बहिनीका रूपमा चिनाउने स्वस्तिका लामिछानेले पनि बन्द सूचीप्रति असहमति जनाएकी छन्। उनले लेखेकी छन्, यो परीक्षा हाम्रो बिल्कुल होइन, यो परीक्षा केन्द्रको हो। यो परीक्षामा हामी पास हुने होइन, केन्द्र पास हुनुपर्छ। प्राइमरी इलेक्सनको गलत भाष्य फैलिनुहुन्न भनेको थिएँ, आखिर त्यस्तै भयो। अहिले जे जे भएको छ यसलाई सच्याइयोस्, ग्राउन्डको आवाज सुनियोस्। स्वस्तिकाले पनि रास्वपाको प्राइमरी इलेक्सनमा भाग लिएकी थिइन्। खस आर्य महिलातर्फ उनलाई राम्रै मत पनि आएको थियो, तर बन्द सूचीमा अटाइनन्। पारिवारिक नाता नभए पनि स्वस्तिकाले रविलाई दाजु मान्दै आएकी छन्। रवि कारागारमा हुँदा घन्टीघरमा राखिएको उनको कटआउटमा स्वस्तिकाले रुँदै राखी बाँधेकी थिइन्।